हेलो हेलो, नमस्कार साथीहरू। साउन्ड हेर्नुहोस् त, साउन्ड आएको छ एकछिन मेरो? साउन्ड ठिक छ? एकपल्ट चेक गर्नुहोस् त। नमस्कार सबैलाई। के सबै साउन्ड चेक गर्छ एकपल्ट सबै साथीहरूले। हामीलाई जुमबाट लाइभ साथीहरूले, साथै फेसबुकबाट हामीलाई लाइभ साथीहरूलाई पनि म एकमुष्टमा स्वागत गर्दछु साथीहरू। र पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत छ। हामी शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर शिक्षालाई एजुकेसन फिडब्याक क्लास डे 39 लिएर तपाईँ सामु आएका छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ? तपाईँहरूले जोइन भएर, पढाइ सेवामा जोइन भएर आफ्नो क्लास, आफ्नो सिट आजै तपाईँले सुरक्षित गर्न सक्नुहुन्छ साथीहरू। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँलाई थप जानकारीको लागि 9767487115मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ल, हामी शिक्षा माध्यमिक तहको विज्ञापन भइसकेको अवस्थामा तपाईँको चाहिँ एक्जाम 83 साल वैशाख 5 गते रहेको र फेरि निम्न माध्यमिक तहको विज्ञापन पनि हुनेवाला चाहिँ छ साथीहरू। अर्को महिना शिक्षक सेवा आयोगले चाहिँ निम्न माध्यमिक तहको विज्ञापन गर्ने कार्यतालिकामा उल्लेख छ। तपाईँले पढाइ सेवामा जोइन भएर जम्मारु 1500 रुपियाँमा तपाईँले माध्यमिक तहको, आधारभूत तहको, आधारभूत भनेको चाहिँ यो वर्ष खुल्ने सबै विज्ञापनमा तपाईँले पाउनुहुनेछ है। परीक्षासम्म तपाईँले चाहिँ पढ्न पाउनुहुनेछ साथीहरू। ल, सबै साथीहरूलाई फेरि पनि स्वागत छ। गुड इभिनिङ, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? ओके, ल साथीहरू, हामी कन्टेन्टमै गइरहेछौँ है, अब आत्तिनै पर्दैन। ल, सबै साथीहरूले पढाइ सेवामा जोइन भएर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला। ल, हामीलाई फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले विभिन्न ग्रुपहरूमा चाहिँ सेयर गरिदिएर आउनुहोला र कमेन्ट सेक्सन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै मैले आजको लागि क्लास सुरु गर्न लागेँ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, तपाईँ कुन चाहिँ एन्सर राइट छ, के छ, तपाईँहरू सबैले कमेन्ट गर्नुहोला। नमस्कार राम रावतजी। ल ओके, आजको लागि पहिलो प्रश्न यस प्रकार छ। ल सबैले कमेन्ट गरिदिनुहोस् त। फर्स्ट क्वेसन के रहेछ? नेपालको शैक्षिक इतिहासमा जाँचपास अड्डाको स्थापना विक्रम सम्वत 1967 हुँदा यसको प्रमुख को थिए? यसको प्रमुख को थिए? ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है। मृगेन्द्र शमशेर जबरा, हेमराज पाण्डे, पण्डितराज, रुद्रराज पाण्डे सर, बाबुराम आचार्य, इतिहास शिरोमणि। सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। What is the best answer? ल वानको एबिसिडी जाँच पास अड्डा हेर्नु है, जाँच पास अड्डा छ। स्थापना 1967मा सालमा भएको थियो। त्यो बेलामा यसका प्रमुख को थिए? ल के वानको सी आयो धेरैको, राधिकाजी, दिपेन्द्र, अझै कमेन्ट गर्नुहोस् त, राधिका कडायत, गीता बास्तोला ढकाल, सबैले कमेन्ट गरिदिनुहोस् है। What is the best answer for question number 1? Okay, Kunti Sapkota, Meghnath Ghimire वानको ए लेख्नुभयो। ए पनि हो कि म एकछिनमा चेक गर्छु ल, कुन चाहिँ एन्सर बेस्ट रहेछ। जाँच पास अड्डा। ल ओके, मैले यसको एन्सर हेर्न आँटेँ। ल हेर्नुहोस् त कुन चाहिँ रहेछ answer. The best answer is Mrigendra Shamsher Jabara हो कि होइन हेर्नुहोस् त। Mrigendra, Hemraj, Baburam, Rudraraj Pandey. The best answer among the distractor is Hemraj Pandey. Pandit Raj वा अर्को नाम भनेको चाहिँ हेमराज पाण्डे पनि भनियो यिनलाई। 1967मा चाहिँ यिनी प्रमुख थिए। यो स्थापना भयो कहिले भन्दाखेरि चाहिँ 1967 कसको पालामा भन्यो भने राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको, राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा स्थापना भएको थियो। छड्के भन्नुभयो नि त, के भयो साथी? जुम मिलेको छैन आज। ओके, त्यसै गरी यसको काम के हो त भन्दाखेरि सरकारी कर्मचारीको नियुक्त गर्ने यसको काम, सरकारी कर्मचारीको नियुक्ति, हेर्नु है, कर्मचारीको यसको काम है नियुक्ति, जाँच पास हटाएको ल, नियुक्ति, बढुवाको काम गर्ने, बढुवा गर्ने, प्रमोसनको काम गर्ने काम यसले गर्दथ्यो। ल ओके, ठिक छ। यस पछाडि नेक्स्ट जाउँ त आजको लागि क्वेसन नम्बर 2 यस प्रकार छ। ओके, क्वेसन नयाँ नयाँ छन् साथीहरू है, धेरै क्वेसन नयाँ नयाँ हुन्छन्, तपाईँले चाहिँ इन्जोय गर्नुहोला नयाँ क्वेसनबाट। ल ओके, क्वेसन नम्बर 2 सबैले कमेन्ट गरिदिनुहोस् त। विषम 2049 को राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले प्राथमिक शिक्षाको संरचना कुन सिफारिस गरेको थियो? कक्षा 1 देखि कक्षा 3 सम्म, कक्षा 1 देखि कक्षा 5 सम्म, कक्षा 1 देखि कक्षा 8 सम्म, कक्षा 1 देखि कक्षा 10 सम्म। हेर्नुहोस् त कुन चाहिँ बेस्ट एन्सर रहेछ, सबैले कमेन्ट गरिदिनुहोस् है। 2049 सालको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले सिफारिस गरेको प्राथमिक शिक्षामा कुन चाहिँ संरचना लागू गर्न सिफारिस गरेको थियो? ल, 1-3 हो कि 1-5 हो कि 1-8 हो कि 1-10 हो? हेर्नुहोस् है, प्राथमिक शिक्षा भने पछाडि त पक्कै पनि तपाईँहरूले झुकिनु पर्ने ठाउँ छैन जस्तो लाग्छ। हेर्नुहोस् त कुन चाहिँ आन्सर बेस्ट छ, हेर्नुहोस् है। ल, अहिले पनि answer B number, B is the best answer. कक्षा 1 देखि 5 सम्म। अहिले पनि हामी के भन्छौँ त, भन्न त प्राथमिक तह छैन भनिन्छ, प्राथमिक शिक्षा छैन भनिन्छ, भए पनि के छ त भन्दाखेरि चाहिँ कक्षा 1 देखि 5 सम्मलाई प्रावि, 6, 7, 8 लाई निमावि, त्यसै गरी चाहिँ 9 देखि 12 लाई मावि भनेर भन्ने गरिन्छ। तर वास्तवमा 1 देखि 8 भनेको आधारभूत, 9 देखि 12 भनेको के हो साथीहरू भन्दाखेरि मावि, माध्यमिक तह भनेर भनिन्छ है त। अब हेर्नुहोस् त, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कक्षा अहिलेको लागि चाहिँ नर्मल्ली त्यो टाइममा कुरा गर्दाखेरि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले त्यो टाइममा कुरा गर्ने हो भने 2049मा कुरा गर्ने हो भने चाहिँ 1 देखि 5 सम्म प्राथमिक, 6 देखि 8 सम्म निम्न माध्यमिक है, निम्न माध्यमिक, हेर्नुहोस् त, निम्न माध्यमिक, ल ओके, निमा निम्न माध्यमिक, त्यसै गरी 9, 10 लाई माध्यमिक, 11, 12 लाई उच्च माध्यमिक। ल हेर्नुहोस्, यसरी चाहिँ विभाजन गरेको थियो। विभाजन गरेको भन्दा पनि विभाजन गर्न सिफारिस गरेको थियो है त। ल, कहिले भन्दाखेरि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कहिले 2049 ले। ओके, अब जाउँ साथीहरू नम्बर 3 मा क्वेसन के रहेछ हेर्नुहोस् है। ल, 3 नम्बर प्रश्न आइसक्यो स्क्रिनमा, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। सिकाइ लर्निङलाई मनोविज्ञानमा कस्तो प्रकारको प्रतिक्रियाको प्रक्रियाको रूपमा परिभाषित गरिन्छ? शारीरिक परिपक्वताको उपज, दुईटै शारीरिक भएछ, व्यवहारमा आउने स्थायी परिवर्तन, क्षणिक उत्तेजनाको तात्कालीन असर। ल, एकदमै यो अप्सनै योपालि सजिलो खालको अप्सन छुटेछ कि साथीहरू। ए र बीको अप्सन एउटै भयो, फरक हुनु पर्थ्यो, ठिक छ ल, केही भएन, तर हामीसँग सही एन्सर छ नि, त्यो भएपछि केही समस्या भएन। हेर्नुहोस् त, सिकाइ लर्निङलाई मनोविज्ञानमा कस्तो प्रकारको प्रक्रिया, कुन प्रक्रिया हो, शारीरिक हो कि अब यहाँ अर्को एउटा मानसिक हुन्थ्यो होला, मानसिक लेखिया रहेछ। व्यवहारमा आउने स्थायी परिवर्तन, क्षणिक उत्तेजनाको भनेको छ, कुन चाहिँ हो त? ल हेर्नुहोस् है। ल के मैले चेक गरेँ answer, what is the best answer? शारीरिक परिपक्व, दुइटा एउटै एन्सर हुने गयो भएन, क्षणिक उत्तेजनाको असर तत्कालीन असर भएन, व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो भनिएको छ। साइकोलोजीमा लर्निङ भनेको त्यो हो। अब हेर्नुहोस् त, यसका विशेषताहरू के हुन्छन् भन्नुहोस् त। ल, विशेषताहरू, सिकाइका विशेषताहरू हेर्नुहोस् त, एक दुईवटा लेखौँ। जस्तै कस्ता कस्ता हेर्नुहोस् त, स्थायी परिवर्तन है, स्थायी परिवर्तन हुनु पर्यो। एकदमै यो चाहिँ एउटा विशेषताभित्र पर्छ। मानिसको व्यवहारमा स्थायी परिवर्तन आउनु पर्यो। दुई भनेको अनुभव र अभ्यासको परिणाम हो यो। सिकाइ भने के हो त? अभ्यासको, अनुभवको, अभ्यासको परिणाम हो, परिणाम है। जति अभ्यास हुन्छ, जति अनुभव हुन्छ, त्यही अनुसारको चाहिँ सिकाइ हुन्छ साथीहरू। त्यसै गरी अर्को हेर्नुहोस् त, अब त्यसै गरी के हुन्छ? नम्बर 3 मा अनुकूलन हुन्छ। अनुकूलन, अनुकूलन भने के हो साथीहरू भन्दाखेरि चाहिँ यसलाई हामी भन्छौँ एडप्टेसन। एडप्टेसन जस्तो ठाउँ छ, जुन अवस्था छ, त्यो अवस्थालाई स्वीकार गर्नु भनेको चाहिँ अनुकूलन, एडप्टेसन है। ल, एडप्टेसन भइहाल्यो। त्यसै गरी के रहेछ भन्दा यो चाहिँ एउटा निरन्तर प्रक्रिया हो। अरू पनि धेरै छन्। अब यो चाहिँ लेखेँ मैले निरन्तर प्रक्रिया। सिकाइ भनेको एउटा निरन्तर प्रक्रिया हो। ल ठिक छ, केही छ भने कमेन्ट गर्नुहोस् है सिकाइको बारेमा। म गएँ नम्बर 4 मा, अन्तर्दृष्टि सिकाइ, इन्साइटफुल लर्निङ थ्योरीमा समाधानका लागि आवश्यक आहा अनुभव कुन अवस्थामा हुन्छ? आहा आहा कुन अवस्थामा हुन्छ हेर्नु है। जब सिकारुले धेरै प्रयास र गल्ती गर्छ, जब सिकारुले समस्यालाई टुक्रामा बुझ्छ, टुक्रा भने सानो सानो एकाइमा, जब सिकारुले परिस्थिति बीचको सम्बन्ध देख्छ, जब सिकारुलाई ठुलो पुरस्कार प्रदान गरिन्छ। आहा कुन टाइममा आउँछ रहेछ हेर्नुहोस् त। ल, कुन थ्योरी हो यो? Insightful learning theory. ल सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 4 एबिसिडी। नम्बर 4 एबिसिडी सबैले कमेन्ट गर्नुहोस् है। जिज्ञासु, रामरावत, जयन्ती, कुन्ती सापकोटा सबैको सी आएको हो। दिपेन्द्र, लोकराज, महेश प्रसाद, धीरज, ल ओके, लस्सी, अमृता, सौगात, तिमल सेना, अझै कमेन्ट गर्नु साथीहरू के रहेछ? शुक्रमान, जिज्ञासु, भगवती, धन्यवाद सबैलाई। धेरैको आन्सर सी आएको छ, म चेक गरेँ है के आन्सर सही छ। ए पनि होइन, बी पनि होइन, सी पनि होइन। यसको आन्सर के हो? डी। जब सिकारुलाई ठुलो पुरस्कार दिइन्छ है, ठुलो पुरस्कार दिइन्छ, जब सिकारुलाई पुरस्कार प्रदान गरिन्छ त्यो अवस्थामा चाहिँ के हुन्छ साथीहरू भन्दाखेरि ल है त। नेक्स्ट गएँ म नम्बर 5 मा। हावर्ड गार्डनरको सिद्धान्त अनुसार अन्तर्वैयक्तिक बुद्धि भएका व्यक्तिमा कुन क्षमता बढी हुन्छ? हावर्ड गार्डनर आफ्नै भावना र संवेगहरूलाई सही रूपमा चिन्नु, अरूको भावना मनाशय र व्यवहारलाई बुझ्नु, गणितीय समस्या र तर्कहरूको लाई छिटो हल गर्नु, प्रकृति र वनस्पतिका बारेमा गहिरो ज्ञान राख्नु। सबैले 5 को एबिसी लेखिदिनुहोस् त। कमल, अमृता चन्द, ओके साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् है। नितेश, जयन्ती ढुङ्गाना। हावर्ड गार्डनरको सिद्धान्त अनुसार अन्तर्वैयक्तिक बुद्धि भएका, इन्टरपर्सनल इन्टेलिजेन्ट है, कुन क्षमता बढी हुन्छ? ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। 5 को एबिसिडी, अन्तर्वैयक्तिक। ए र बी आयो, ए र बी आयो। अन्तर्वैयक्तिक भने पछाडि इन्टरपर्सनल बुद्धि भएका व्यक्तिहरूमा 5 को ए, 5 को बी, 5 को बी, 5 को बी आयो है। नारायण दङ्गाल 5 को ए लेख्नुभयो। ओके, ल म चेक गरेँ है त। ल ललिता थुलुराई, धीरज, ल धन्यवाद सबैलाई। म चेक गरेँ आन्सर, हेर्नुहोस् त, ए, बी, सी र डी। बेस्ट आन्सर भनेको छ इन्टरपर्सनल। हेर्नु है, इन्टेलिजेन्ट भने पछाडि तपाईँले के बुझ्नु पर्यो? अरूको भावना, मनसाय, व्यवहारलाई बुझ्नु भन्ने अर्थ लाग्छ है। यो चाहिँ आफ्नै भावना होइन, गणितीय फरक भइहाल्यो, प्रकृति वनस्पतिका भने पछाडि फरक कुरा भइहाल्यो, ठिक छ। ल, यो आफ्नै भने पछाडि के हुन्छ? इन्ट्रा हुन्छ नि साथीहरू, अन्त भन्छ नि, अन्तर, अन्तर है त। यो भनेको चाहिँ अन्त व्यक्तिगत भन्छ नि, व्यक्तिगत। यो भनेको चाहिँ इन्ट्रा, इन्टर होइन कि इन्ट्रा, इन्ट्रा हो यो। यो इन्टर भने पछाडि व्यक्तिहरू बिच भन्ने हुन्छ, अरूकोपट्टि गयो। इन्ट्रा भने पछाडि आफ्नै, आफ्नै भन्ने अर्थ लाग्छ। धेरैको एन्सर आएको थियो, तपाईँहरूले यसलाई करेक्सन गर्नु होला है त। बेस्ट एन्सर भनेको बी हो। इन्टर भने पछाडि व्यक्ति व्यक्ति फरक फरकपट्टि गइसक्यो है त, एकजना व्यक्ति होइन, ठिक छ। ल, अरू अरू कुराहरू केही छ? ल, तार्किक आयो, हेर्नुहोस् के हो यो भनेको चाहिँ गणितीय तार्किकपट्टि गयो, गणितीय तार्किकपट्टि गयो। यो पल्लोपट्टि के होला? प्रकृति वनस्पति भने के होला भन्नुहोस् त ल। प्रकृति वनस्पति भने के होला? बोट बिरुवा, प्रकृति। यो भनेको प्रकृतिवादी भन्छ नि होइन, यो भनेको प्रकृतिवादीपट्टि गयो। ल हेर्नुहोस्, प्रकृतिवादीपट्टि गयो। यो आयो इन्टरपर्सनल, यो आयो इन्ट्रापर्सनल, यो आयो गणितीय तार्किक भयो, त्योपट्टि गयो, प्रकृतिवादीपट्टि गयो साथीहरू है त। ल, केही छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला है। इन्ट्रा र इन्टर भने फरक कुराहरू, तपाईँले यति कुरा याद गर्नुहोस्। ल हेर्नुहोस्, INTRA INTER, inter, intra र इन्टर। इन्टर भनेको आफै, आफ्नो, आफ्नो है, आफ्नो, एकजनाको भए नि। इन्टर भने पछाडि एक, अर्को, अर्का वा अर्को, यस्तो अर्थ लाग्छ है त। ल, अब जाउँ साथीहरू आजको लागि नेक्स्ट क्वेसन। त्योभन्दा अगाडि पाठ्यक्रम विकासको प्रक्रिया मोडल, प्रोसेस मोडलका प्रवर्तक को हुन्? ल, क्वेसन गाह्रो छैन, खासै धेरै छैन तारा चौहानजी, अलिअलि गाह्रो पनि हुनु पर्यो है। के छ भन्दाखेरि चाहिँ अलिअलि गाह्रो, अलिअलि सजिलो, केही क्वेसन गाह्रो पनि हुनसक्छ, केही क्वेसन सजिलो पनि हुनसक्छ। र चक्रीय मोडल आयो, प्रोसेस है, प्रोसेस प्रक्रिया, चक्रीय होइन, प्रक्रिया चाहिँ आएको रहेछ। पाठ्यक्रम विकासको प्रक्रिया model, Lawrence Stenhouse, DK Wheeler, John Bruner, Benjamin Bloom. ल, प्रोसेस मोडल कसले निकालेको हेर्नुहोस् त, प्रक्रिया, लरेन्स, डिके, ओके, डिके व्हीलर, कमेन्ट हेरेछ कि मैले, डिके व्हीलर। हेर्नु है, चक्रिय र प्रक्रिया भने फरक कुरा हुन् साथीहरू, सबको अलग एन्सर छ यहाँ अहिले। त्यही त, ताराजी, विष्णुमाया भण्डारी ढकाल। ओके, हेर्नु है, ल, okay, yes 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 yes, okay. ल, मैले हेरेँ, चेक गर्नुहोस् त एन्सर कुन रहेछ। डिके व्हीलरको चक्रिय साथीहरू। ल, चक्रिय चाहिँ हो डिके व्हीलर कि बेन्जामिन ब्लुमको त होइन, जोन ब्रुनर पनि होइन, लरेन्स स्टेनहाउसको चाहिँ प्रक्रिया, उनको चाहिँ प्रक्रियापट्टि गयो है। उनको चाहिँ के भयो भन्दाखेरि डिके व्हीलरको चक्रिय, ठिक छ। व्हील हेर्नु न, व्हील, व्हीलको के भयो, नामै छ नि, व्हील भने चक्र, पाङ्ग्रा, पाङ्ग्रा जस्तो हुन्छ नि त, ठिक छ। पाङ्ग्रा भने चक्रिय, चक्रिय मोडल चाहिँ कसको तपाईँलाई क्वेसन आयो भने डिके व्हीलरको भन्नु होला, डिके व्हीलरको, ठिक छ साथीहरू, डिके व्हीलरको। अब त्यसै गरी जोरम हेर्नु त, जोम छ नि, जोम ब्रुनरको चाहिँ के हो त भन्दाखेरि उनले चाहिँ स्पाइरल भन्छ नि, उनको चाहिँ स्पाइरल, SPIRAL, spiral model उनले विकास गरेका है, स्पाइरल मोडल भन्ने चाहिँ उनले विकास गरेका। बेन्जामिन ब्लुमको कुरा गरौँ अब, उद्देश्यको, उनको त के हो, ब्लुम टेक्स्टानोमी भन्छ, उद्देश्यलाई उनले चाहिँ, उनको चाहिँ उद्देश्यलाई के गरेका थिए उनले, वर्गीकरण गरेका थिए। ल ठिक छ, वर्गीकरण गरेका थिए ब्लुम टेक्स्टानोमी भनेर, ब्लुम टेक्स्टानोमी।
ल, तपाईँहरूले सम्झिनु भयो होला ब्लुमको बारेमा चाहिँ अझ परिमार्जन सहितको बनाएको छ, अहिले त पहिलाको भन्दा फरक गरिरहेको छ है। ओके, नम्बर 6 गए साथीहरू। साथीहरू, त्योभन्दा अगाडि शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। माध्यमिक तहका, आधारभूत तहका कक्षाहरू आदरणीय पदमराज सर, रुकेश सर, सुरेश सर हुनुहुन्छ। आजभोलि सुरेश सरको क्लास भइरहेको छ बिहानमा, तपाईँले क्लास पढ्दै हुनुहुन्छ होला है। मेरो क्लास बिस्तारै पछाडि हुन्छ। मित्र सर हुनुहुन्छ जिकेमा, मनोज सर हुनुहुन्छ, लिलबहादुर सर हुनुहुन्छ, कैलाश सर चाहिँ अहिले आइक्यू तपाईँलाई सहजीकरण गर्नुहुन्छ र आइसिटीमा सन्दीप सर हुनुहुन्छ। तपाईँले माध्यमिक तहको, आधारभूत तहको परीक्षासम्म तपाईँ जम्मा 1500 रुपियाँमा पढ्न पाउनुहुन्छ है त। ओके, ल तपाईँलाई थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। त्यसै गरी लोकसेवापट्टि हेर्ने हो भने खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षा भइरहेका छन्। तपाईँलाई कुनै क्लास चाहिन्छ भने दिएको नम्बरमा कल वा वाट्सएप गर्नुहोला। ओके, जाउँ नेक्स्ट क्वेसन नम्बर 7 मा। शिक्षक शिक्षण सामग्री, टिचिङ मेटेरियल, इन्स्ट्रक्सनल मेटेरियलको प्रयोग गर्दा शिक्षकले सबैभन्दा बढी ध्यान दिनुपर्ने पक्ष कुन हो? ल, एकदमै अहिले चाहिँ सजिलो प्रश्न छ तपाईँहरूको लागि। तपाईँले यो चाहिँ पक्कै पनि मिलाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। कुन चाहिँ एन्सर सही छ कमेन्ट गर्नुहोस् त। 7 को एबिसिडी। ल, मोहन भण्डारी, लोकराज, वान प्लस, जिज्ञासु, सबैको सी हेरिसकेँ मैले। पवित्रा, रमा चौधरी रियलमी लेख्नु भएको छ विकल्प। के साथीहरूले कमेन्ट गर्नुहोस् त। शिक्षण सामग्री यो टिचिङ मेटेरियलको कस्तो हुनुपर्छ, के कुरामा ध्यान दिनुपर्छ? सामग्री कति महँगो र आकर्षक छ भन्ने कुरामा, सामग्रीको आकार कति ठुलो र गह्रौँ छ भन्नेमा, शिक्षण सामग्री शिक्षण उद्देश्यसँग कति सान्दर्भिक छ भन्ने कुरामा, सामग्री बजारमा कति सजिलै उपलब्ध छ भन्ने कुरामा। ल के धेरैको आन्सर मैले सी भेटिसकेँ। म चेक गरेर हेर्छु है त। ए हो त? होइन। बी हो? बी पनि होइन। डी हो त? डी पनि होइन रहेछ। भने पछाडि तपाईँले बुझ्नु भइहाल्यो, सी नम्बर भनेको बेस्ट आन्सर रहेछ। अब यहाँ हेर्नु है, अब जाउँ अप्सनबाट हेर्नुहोस् त, डिस्ट्र्याक्टरहरूबाट जाउँ हामी। कति महँगो, के महँगो चाहिँ हामी ध्यान दिने हो र? बरु आकर्षकसम्म अलिअलि ठिक छ है, ठिकै ठिकै लाग्छ चाहिँ है। अब्जेक्टिभ क्वेसन गर्दा हुन्थ्यो भन्नुभयो, के भन्नुभएको? ओके, सामग्रीको आकार कति ठुलो, ठुलोले फरकै परेन, गह्रौँले फरकै परेन है त। एकपल्ट हेर्नु पऱ्यो कमेन्ट के लेख्नु भएको है त। एक मिनट चाहिँ। ओके, पाठ पढाउनु पहिला भन्नुभएको छ। ओके, त्यस पछाडि सामग्री बजारमा कति सजिलै उपलब्ध छ भन्ने कुरामा, कति सजिलै पनि ठिक ठिकै हेर्न मिल्ने भन्ने चाहिँ मिल्दैन। यो मध्येको नि बेस्ट हामी हेर्छौँ नि त। हामीले जुन शिक्षण सिकाइ क्रियाकलाप गरिरहेका छौँ त्यसको उद्देश्य के हो त? विद्यार्थीले के सिक्ने हो, त्यो सिकाइसँग म्याचिङ गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ यो मध्येको बेस्ट एन्सर यो हुन सक्छ। त्यसै गरी शिक्षण सामग्री तयार गर्दा के कुरामा ध्यान दिनुपर्छ हामीले? अरू हेर्नुहोस् त, ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1 मा के ध्यान दिनु पर्यो? उद्देश्यमा आधारित हुनु पर्यो है। उद्देश्यमा आधारित शिक्षण सामग्री उद्देश्यमा आधारित हुनु पर्यो, ठिक छ। त्यसै गरी के हुनुपर्छ? विद्यार्थीको स्तर हुनुपर्छ। विद्यार्थीको स्तरलाई पनि ध्यान दिनुपर्छ। उनीहरू कतिको जान्ने छन्, कतिको नजान्ने छन्, त्यो कुरामा हेर्नुपर्छ। शुद्धता र स्पष्टता हुनु पर्यो है। स्पष्टता, शैक्षिक सामग्री स्पष्ट हुनुपर्छ। अर्को स्थानीय हुनुपर्छ है त। साथीहरू हेर्नु है, स्थानीय हुनुपर्छ, कम लागतमा तयार गर्न सकिने हुनुपर्छ, ड्युरेबल हुनु पर्यो, भविष्यको लागि पनि चाहिँ आवश्यक हुनु पर्यो। फेरि कमेन्ट हेर्न मन लाग्यो मलाई, के लेख्नु भएको रहेछ है। ओके, जिज्ञासु कान्छोले के लेख्नु भएको रहेछ भने, होइन सरम्यामहरूले आफूले पढ्नुहोस् पहिले, अनि सबै पढाइ हुँदा नि बुझिन्छ। Okay, yes, धन्यवाद तपाईँलाई यति लेख्नु भएको हो। ल, चाहिँ के लेख्नु भएको हो, एउटा कमेन्ट हेरेँ है। ओके, ल ल यति कुरा हुनु पर्यो साथीहरू है त। नेक्स्ट जाउँ नम्बर 8 मा, संवेगात्मक बुद्धिमत्ता। हिजो पनि थोरै यसको हामीले कुरा गरेका थियौँ। सामाजिक सिप, सोसल स्किल अन्तर्गत कुन व्यवहार पर्दछ? आफ्नो रिस र आवेगलाई सधैँ दबाएर राख्नु, अरूसँगको सम्बन्धलाई कुशलपूर्वक व्यवस्थापन गर्नु, जस्तो सुकै परिस्थितिमा पनि हार नमानी बस्नु, अरूको कुरालाई व्यवस्था गरेर आफ्नो काम गर्नु। ल के नम्बर 8 प्रश्न आइसक्यो साथीहरू, सबैले हेर्नुहोस् है के रहेछ। धेरैको बिहा आयो, देवी, सुखदेव, दिपेन्द्र, पिएनसी, महेश, राधिका, कमल, अमर, सामाजिकरणको कुरा गर्नुभएको रहेछ उहाँले, कुन्ती, कृष्ण। ओके, सबैको एन्सर बी आएको हो साथीहरू। ओके, ल, संवेगात्मक बुद्धिमत्ता। मेघनाथ घिमिरे, गीता बास्तोला। ल ओके, ठिक छ, मैले यति कमेन्ट हेरेँ है, के रहेछ यसको एन्सर चेक गरेँ मैले। ल हेर्नुहोस् त, सिस्टमबाट हेरौँ, ए नम्बर त हुँदै होइन, सी पनि होइन जस्तो लाग्छ, डी पनि होइन, बी नम्बर यसको बेस्ट एन्सर रहेछ। के संवेगात्मक, हेर्नुहोस् त, इमोसनल क्वेसन्ट भन्छ, इमोसनल क्वेसन्ट। आफ्नो रिस आवेग सधैँ दबाएर राख्ने कुरै होइन, कहिलेकाहीँ त्यो बाहिर आइहाल्छ, जति दबाउने प्रयास गर्यो कहिलेकाहीँ बाहिर फ्याट्ट निस्किन्छ। जस्तो सुकै परिस्थितिमा पनि हार नमानी बस्नु पनि यो चाहिँ इक्यू अन्तर्गत परेन। हेर्नु है, सामाजिक सिप भनेको छ नि, फेरि अरू कुरालाई व्यवस्था गरेर आफ्नो काम गर्नु त हुँदै भएन। सामाजिक सिप भनेको अरूसँगको सम्बन्ध। सामाजिक सिप भन्ने बित्तिकै के हुन्छ? अरूसँग चाहिँ कन्ट्याक्ट हुनु पर्यो, सम्बन्धलाई कसरी कुशलतापूर्वक व्यवस्थापन गर्नु भन्ने कुरा चाहिँ इक्यू अन्तर्गत पर्दछ। हेर्नुहोस् है त, अब हेरौँ त इक्यूको बारेमा त अलिकति कुरा बुझ्नु पर्यो। इक्यू भनेको के हो हेर्नु है, इमोसनल क्वोसेन्ट भन्छ, इमोसनल क्वोसेन्ट, ठिक छ। इमोसनल क्वोसेन्ट भनेको एउटा के हुन्छ? स्वचेतना, स्वचेतना है, यसका पाँचवटा अवयवहरू हुन्छन्, स्वचेतना, स्वनियमन, सबै सेल्फ है त, सेल्फ आफैले गर्नुपर्ने कुराहरू, स्वनियमन। तेस्रोमा के आयो? स्वप्रेरणा, आफै मोटिभेट हुने हो साथीहरू, अर्काले मोटिभेट गरिदिने होइन। अर्को इम्प्याथी भन्छ नि, इम्प्याथी, इम्प्याथी, इम्प्याथी। पाँचमा के हुन्छ त भन्दाखेरि चाहिँ सोसल स्किलहरू, सामाजिक सिपहरू। ल, सामाजिक सिपहरू, सामाजिक सिपहरू तपाईँले बुझ्नु भएको छैन होला। इम्प्याथी भने के हो साथीहरू भन्नुहोस् त, धेरै पटक आइसक्यो सर। ओके, एकदमै यो चाहिँ इम्पोर्टेन्ट क्वेसन भयो। इम्प्याथी भने के हो त भन्दाखेरि अरूको भावना बुझ्नु, अरूको ठाउँमा आफूलाई राखेर कम्पेयर गरेर हेर्नु भनेको चाहिँ इम्प्याथी हो साथीहरू। ल नेक्स्ट नम्बर जाउँ, नम्बर 9 मा विश्वसनीयतामा मापन गर्ने अर्ध विभाजन विधि स्प्लिट हाल्फ मेथडले के मापन गर्छ? समयको अन्तरालमा आउने नतिजाको स्थिरता, एउटै प्रश्नपत्रभित्रका प्रश्नहरू बीचको एकरूपता, दुई फरक परीक्षकले दिने अङ्क बीचको समानता, पाठ्यक्रमको व्यापकता र प्रतिनिधित्वको अवस्था। सबैले कमेन्ट गर्नुहोस् त। ल 9 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, सबैले हेर्नु है कुन चाहिँ एन्सर बेस्ट रहेछ। 9 नम्बर प्रश्न, विश्वसनीयता मापन गर्ने अर्ध विभाजन, half split half method. Split भने के हो भन्दाखेरि त्यसलाई चाहिँ के गर्ने, विभाजन गर्ने, टुक्रा बनाउने भन्ने अर्थ हुन्छ होला होइन। ल के बी बी भन्नुभयो, बी बी आयो धेरैको एन्सर। कुन एन्सर सही छ हामी एक मिनटमा हेरौँला। बी भनेको के होला भन्दाखेरि एउटै प्रश्नपत्र, सी पनि आयो ल, बिचको एकरूपता। ल के ठिक छ है, मैले यसको एन्सर चेक गरेँ हेर्नुहोस् त, समयको अन्तराल होइन, एउटै प्रश्नपत्र भन्ने चाहिँ बेस्ट एन्सर। विश्वसनीयताभित्रको हामी कुरा गर्दैछौँ, समयको अन्तराल होइन, फरक परीक्षक होइन, पाठ्यक्रमको व्यापकतापट्टि जाने गएन, एउटै प्रश्नपत्रभित्रका प्रश्नहरू बीचको एकरूपता कतिको छ भनेर चाहिँ अर्ध विभाजन विधि, हाफ स्प्लिट हाफ मेथडले मापन गर्दछ। यसमा अरू के हुन्छ? नम्बर 1 विभाजनको आधार हुन्छ। हेर्नु है, विभाजनको आधार, कसरी विभाजन गर्ने भन्ने कुराहरू हुन्छन्। त्यसै गरी कस्तो गरिन्छ नर्मल्ली, जोर बिजोर, जोर बिजोर, यसरी चाहिँ आधारमा विभाजन गरिन्छ एक नम्बरमा। दुई नम्बरमा मापन भन्ने आउँछ, कसरी मापन गर्ने, कसरी मापन गर्ने त भन्दाखेरि चाहिँ है कति हाइएस्ट कति आयो, लोएस्ट कति आयो, सबभन्दा धेरै कति छ, सबभन्दा थोरै कति छ, यसलाई पनि हामी हेर्छौँ, त्यसलाई आधार बनाएर मापन गरिन्छ। अर्को छ उपयोग, कहाँ प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भन्ने कुराले हुन्छ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ एउटै समूहलाई दुई पटक परीक्षा लिन जहाँ सम्भव हुँदैन त्यस्तो अवस्थामा चाहिँ यो प्रयोग गरिन्छ। ल ओके, म गएँ नम्बर 10 मा साथीहरू, शिक्षा एउटा त्रिमुखी प्रक्रिया हो भन्ने ट्रिपोलार प्रोसेस विचारका समर्थक को हुन्? सजिलो प्रश्न तपाईहरुको लागि। ल एकदम सजिलो। John Adams, John Dewey, Immanuel Kant, Winston Churchill. Winston Churchill त नामै अन्तबाट परिरहेछ है, तर कतिको याद गर्नुभएको छ विन्स्टन चर्चिल होइन त? विन्स्टन चर्चिल भनेको को होला नि थाहा छ नि, उनी त शिक्षासँग सम्बन्धित व्यक्ति नै होइन, उनी एउटा के हो, पोलिटिसियन हो होइन। विन्स्टन चर्चिल भन्ने त पोलिटिसियन हुन्, राजनीतिज्ञ हुन् है। ल मैले हेरेँ यसको बेस्ट एन्सर, सबैको एन्सर हेरिसकेँ मैले, बी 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 लेख्नु भएको छ, सबैको एन्सर बीमै गएर अड्किया छ होइन त। John Dewey is the best answer. Tripolar शिक्षा तिनमुखी प्रक्रिया हो, ट्री तिन त्रिमुखी प्रक्रिया हो भने पछाडि तपाईँले के बुझ्नु पर्यो, जोन डिवे भन्ने बुझ्नु होला। जोन एडम्स, जोन एडम्सको बारेमा के भन्नु तपाईँले भन्नुहोस् त। जोन एडम्सले के गरेका छन् भन्दाखेरि दुई दुई द्विमुखी भन्छ नि, द्विमुखी बाइपोलार, बाइपोलारको बारेमा चाहिँ POLAR द्विमुखी, द्विमुखी शिक्षा चाहिँ द्विमुखी प्रक्रिया हो भनेर भनेका छन्। भन्नुहोस् त त्रिमुखीमा के पर्छ? त्रिमुखी भने कुन कुन हुन् भन्नुहोस् त। ल त्रिमुखी भने चाहिँ कुन कुन रहेछन्? शिक्षक, शिक्षक, अभिभावक समुदाय, समुदाय, अर्को विद्यार्थी है, विद्यार्थी। यसरी चाहिँ त्रिमुखीको बारेमा चाहिँ कसले, जोन डिवेले चाहिँ कुराकानी गरेका छन् है। स्टुडेन्ट, टिचर र सोसाइटी होइन त। ओके, अब त्योभन्दा बाहेक हेर्नुहोस् त, मैले भनिसकेँ जोन एडम्सको बारेमा, जोन डिवे भनिहाल्यो। इमानुएल कान्ट भने के हो त भन्दाखेरि शिक्षालाई चाहिँ नैतिकतासँग जोड्ने व्यक्ति भनेका चाहिँ को हो साथीहरू भन्दाखेरि इमानुएल कान्ट। शिक्षालाई नैतिकतासँग जोड्ने व्यक्ति को हुन् त? इमानुएल कान्ट हुन् भन्ने तपाईँले बुझ्नुहोला। ल ठिक छ। 11मा गए साथीहरू, त्योभन्दा अगाडि हेर्नुहोस् त हामीसँग बुकहरू पनि छ, शिक्षक सेवा आयोगका बुकहरू तपाईँले आधारभूत तह, माध्यमिक तहका लागि शिक्षाको मार्गदर्शन भन्ने बुक छ, तपाईँले बुकहरू लिएर पनि अध्ययन गर्न सक्नुहुन्छ। यस तपाईँलाई परीक्षामुखी पोइन्ट वाइज रूपमा चाहिँ तयार पारिएको छ। जोन एडम्सन हो सर भन्नुभयो। ओके, जोन एडम्सन एकजना चाहिँ तपाईँले बुझ्नुपर्ने, उनी चाहिँ पोलिटिसियन चाहिँ होइनन्, उनी चाहिँ साइकोलोजिस्ट होइन, साइकोलोजिस्ट हुन्। उनले चाहिँ शिक्षालाई द्विपोलार भन्छ नि, द्विमुखी भनेर चाहिँ व्याख्या गरेका छन्। ल ओके, त्यसै गरी तपाईँले यो बुक लिएर पनि आफ्नो पढाइलाई अध्ययन अगाडि बढाउन सक्नुहुन्छ है त। अनलाइन बुकहरू पाइन्छ, ठिक छ। प्रासक किताब छैन मसँग, म चाहिँ प्रासक बुक निकालेको छैन। अब जाउँ नेक्स्ट र नम्बर 11मा मूल्याङ्कन र मापन बिचको आधारभूत सम्बन्धलाई कसरी चित्रण गर्न सकिन्छ हेर्नुहोस् त। Evaluation and measurement, what is the main difference between evaluation and measurement? अब यहाँ पोइन्ट वाइज छ, हामी हेर्छौँ। पहिलो पोइन्ट के भन्छ? मापनले परिमाण दिन्छ, परिमाण, परिमाण। मूल्याङ्कनले निर्णय दिन्छ। मापन सधैँ व्यापक हुन्छ, मूल्याङ्कन सङ्कुचित हुन्छ। मापनले गुण बताउँछ, मूल्याङ्कनले सङ्ख्या बताउँछ। मापन अन्तिम चरण हो, मूल्याङ्कन सुरुवाती चरण हो। ल साथीहरू, सबैले कमेन्ट गर्नुहोस् त। ल नम्बर 11 एबिसिडी, तपाईँले लेख्नुहोस् त 11 एबिसिडी। मूल्याङ्कन र मापन धेरै पटक आउने प्रश्न साथीहरू है यो। तपाईँले यसको बारेमा बेसिक कुराहरू त बुझ्नु पर्यो। मूल्याङ्कन भने के हो, मापन भने के हो भन्ने बुझ्नुभयो भने पछाडि हामीले यस्ता सबै क्वेसनहरू सल्भ गर्न सक्छौँ। मापन र मूल्याङ्कन बिचको मुख्य भिन्नता या सम्बन्ध छ है, सम्बन्ध कुन रहेछ हेर्नुहोस् त। ओके, धेरैको एन्सर चाहिँ ए भेट्छ मैले है साथीहरू, ए आयो answer, A, answer A, Rasika, Durga, Sumitra Neupane. Okay, ल हेर्नुहोस् त यसको एन्सर, पक्कै पनि यसको एन्सर ए नै हो। A is the best answer है। मापन र मूल्याङ्कन बिचको भिन्नता बुझ्नु होला। मापनले परिमाण, परिमाण भने क्वान्टिटी है, क्वान्टिटी। मूल्याङ्कनले निर्णय, निर्णय। तपाईँ कति अङ्क आयो, अङ्क आयो नाप्ने पहिला। तपाईँको शरीरमा कति तापक्रम छ नाप्ने, मापन। त्यो अङ्क आए पछाडि तपाईँलाई ज्वरो आएको हो कि होइन, तपाईँको बडी टेम्परेचर चाहिँ धेरै हाई छ कि वा कम छ कि ठिकै छ भन्ने कुराको चाहिँ एनालिसिस गर्ने काम, निर्णय दिने काम चाहिँ कसले गर्छ? मूल्याङ्कनले गर्छ। अब अरू जाउँ त अप्सनबाट हेरौँ त। मापन सधैँ व्यापक हुन्छ, यो ठ्याक्कै उल्टो भयो। मापन चाहिँ के हुन्छ? मापन चाहिँ सङ्कुचित, मूल्याङ्कन चाहिँ व्यापक हुनुपर्छ। मापनले गुण, ठ्याक्कै उल्टो भयो, उल्टोलाई हेर्नुहोस् यो पनि। मापन अन्तिम, फेरि उल्टो भयो हेर्नुहोस्। मापन भनेको सुरुवाती चरण, मूल्याङ्कन भनेको अन्तिम। तपाईँले यहीँबाट फरक निकाल्नुहोस् त, तिनवटाबाट हेर्नुहोस् त। मापन सङ्कुचित, मूल्याङ्कन के हो? फराकिलो। मूल्याङ्कन चाहिँ फराकिलो। मापनले सङ्ख्या, मूल्याङ्कनले गुण है, दुईटा फरक आयो कि आएन? मापन भनेको सुरुवाती, मूल्याङ्कन भनेको अन्तिम चरण। तपाईँले यसरी पनि यसलाई हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, ल अरू पनि हेरौँ एउटा। मापनले कति भन्छ, मूल्याङ्कनले कस्तो भन्छ। कति सङ्ख्या, कति भने सङ्ख्या हो नि, कस्तो भने के हो, गुणपट्टि गयो है। यसरी धेरै कुरा तपाईँले लिङ्क गरेर हेरेर पढ्नुहोला। त्यसै गरी नम्बर 12मा गएँ म, साइबर बुलिङ। ओके साथीहरू, क्वेसन आयो आइसिटीबाट। अब शिक्षाको पाटो केही मैले कम गरेँ, अब आइसिटीपट्टिबाट गएँ म। आइसिटीबाट हेर्नुहोस् त प्रश्न, cyber bullying. Cyber bullying, bullying भन्ने शब्द के हो साथीहरू? बुलिङ है, यो बुलिङ भन्ने शब्द बुल्ली भन्छ नि, बुल्लीबाट सुरु भएको हो, बुल्ली। एबिसिडी, यो क्वेसन अलिकति अरूमा सजिलो होला है। 12को एबिसिडी। इन्टरनेट प्रयोग गरेर अनलाइन सामानहरू बेच्नु, डिजिटल माध्यमबाट कसैलाई हैरानी वा धम्की दिनु, सामाजिक सञ्जालमा धेरै नयाँ साथीहरू बनाउनु, कम्प्युटरको सफ्टवेयरलाई नियमित अपडेट गर्नु। कुन चाहिँ एन्सर बेस्ट एन्सर हो? तपाईँहरूले कमेन्ट गर्नुहोस् त। बेच्नु हो भन्नुभयो कि बेच्नु भन्नुभएको? नितेश दुर्गा 12को ए। ल के सबैले कमेन्ट गर्नुहोस् त।
विकल्प श्रेष्ठ, मेघना, ठिक छ। ल, धेरैको एन्सर सही भेटिसकेँ मैले, कोही कोहीको एन्सर मिस्टेक होला, तपाईँहरूले करेक्सन गर्नुहोला। बेस्ट एन्सर कुन हेर्नुहोस् त, सकिहाल्यो, एकदमै सजिलो। बुलिङ, बुलिङ भने पछाडि पक्कै पनि यो नेगेटिभ वर्ड भयो, यो साइबर क्राइमपट्टि जान्छ है। डिजिटल माध्यमबाट कसैलाई हैरानी दिने, धम्की दिने है, नराम्रो व्यवहार गर्ने। अप्सनबाट हेर्नु त यो के होला? यो अनलाइन भन्छ नि हामी हिजो आज। सरको आवाज सानो भयो, मेरो आवाज एकदमै ठुलो छ आवाज, तपाईँको त्यहाँ डिभाइसमा समस्या होला। ल दिपेन्द्रजी, यसलाई के हो त यो? यसको मिनिङ के होला? इन्टरनेटको प्रयोग गरेर अनलाइन सामानहरू बेच्नु भनेको के हो त्यो? अनलाइन ट्रान्जेक्सन, अनलाइन कारोबार, अनलाइन व्यापार होइन, यी व्यापार पनि भन्छ नि साथीहरूले होइन। अर्को हेर्नुहोस् त, सामाजिक सञ्जालमा धेरै साथीहरू बनाउनु, कहाँ त अर्कै पाटोपट्टि गइसक्यो। अर्को कम्प्युटरको सफ्टवेयर अपडेट भनेको साइबर बुलिङ हुने कुरै भएन। ओके ल, नेक्स्ट नम्बर 13, एमएस एक्सेलमा डेटा भ्यालिडेसन फिचरको मुख्य प्रयोग किन गरिन्छ? डेटा भ्यालिडेसन साथीहरू, डेटा भ्यालिडेसन। ल, तथ्याङ्कलाई आकर्षक रङ्गीचङ्गी बनाउनको लागि, सेलमा गलत अनुपयुक्त डेटा इन्ट्री हुन नदिनका लागि, एक्सेल सिटलाई इन्टरनेटमा सिधै अपलोड गर्नका लागि, ठुला ठुला फाइलहरूलाई पासवर्ड राखेर लक गर्नका लागि। ल ओके, शर्मिला, जिज्ञासु, राधिका, इन्फिनिक्स, पिएनसी, सबैले कमेन्ट गर्नुहोस् त। नितेश, सरस्वती, विमल। ल के धेरैको एन्सर बी आयो, अलिअलि सी पनि देखिरहेको छु मैले, डी पनि देखेँ, ए पनि देखेँ, तर बेस्ट एन्सर के होला त? ए नम्बर त हुँदै होइन, सी नम्बर हो त, सी पनि होइन, डी नम्बर हो, डी पनि होइन। भने पछाडि कुन बेस्ट रहेछ? डेटा भ्यालिडेसन भनेको तपाईँ के हुन्छ भन्दाखेरि एउटा सेलमा है, यो एमएस एक्सेल भयो, यो सेलमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि डेटाहरू गलत प्रविष्टि नहुन् भनेर तपाईँ डेटा भ्यालिडेसन तपाईँ म्यानुअली गर्न सक्नुहुन्छ है त। गलत डेटाहरू इन्ट्री हुन हामी चाहिँ नर्मल्ली स्कुलमा कुरा गर्ने हो भने विद्यार्थीहरूको हामी मार्कसिट बनाउँछौँ। मार्कसिट आफै तपाईँ म्यानुअल्ली बनाउनुहुन्छ भने, एक्सेलमा तपाईँले चाहिँ बनाउनुहुन्छ भने तपाईँ के गर्नुपर्छ पहिला है, के गर्नुपर्छ? रिफरेन्स लिनु पर्यो, डेटा भ्यालिडेसन गर्नु पर्यो होइन त। त्यो नगरिकन अथवा भिलुपहरूबाट तपाईँले भिलुपबाट तान्न पनि सक्नुहुन्छ, राइट? ल के नेक्स्ट जाउँ, नम्बर 14मा गएँ म। युआरएल को पूर्ण रूप, फुल फर्म तलका मध्ये कुन हो साथीहरू? सजिलो प्रश्न। युआरएल सबैले कमेन्ट गर्नुहोस् त। Uniform resource locator, universal radio locator, united resource library, useful reference link. ल हेर्नु है, तपाईँ झुक्किन सक्नुहुन्छ। बेस्ट एन्सर, राइट एन्सर कुन रहेछ? ल मिनु, सुखदेव, जिज्ञासु, अझै कमेन्ट गर्नुहोस्। मनिका लामा, देवी सिटौला, सृजना, टोपेन्द्र, इन्फिनिक्स। ल ठिक छ, हेर्नुहोस् है। ल युआरएल बेस्ट एन्सर कुन होला साथीहरू? एकदमै सही एन्सर धेरैको अलिअलि त्यो बिग्रेको, तपाईँहरूले यसलाई चाहिँ सच्याउनु होला। युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर हो, LOCATOR, locator. यो भनेको चाहिँ तपाईँलाई के हो त भन्दाखेरि युआरएल भनेको तपाईँको चाहिँ वेबसाइटको ठेगाना हो। फाइल कहाँ छ है, फाइल, वेबसाइट, वेबसाइटको ठेगाना भनेको के हो साथीहरू भन्दा युआरएल है त, युआरएल। ल युनिफर्म रिसोर्स लोकेटर भन्छ यसलाई। तपाईँहरूले अझै डी लेख्दै हुनुहुन्छ साथीहरू, करेक्सन गर्नु होला है। डी नम्बर यसको एन्सर होइन।
नम्बर 15, मालवेयर। मालवेयरबाट बच्न कम्प्युटरमा कुन सफ्टवेयर इन्स्टल गर्नु अनिवार्य मानिन्छ? Malware, malicious virus, malicious software भन्छ नि, तपाईँले कतिको पढ्नु भएको छ? ल, web browser, antivirus, media player, word processor. यसमा त गल्ती हुने प्रश्नै छैन है, ठाउँ छ त छैन नि, गल्ती हुने ठाउँै छैन। मैले कमेन्ट पनि हेर्नु पर्छ जस्तो लाग्दैन। वेब ब्राउजर होइन, एन्टिभाइरस है। कुन चाहिँ होला बेस्ट एन्सर? एन्टिभाइरस। मालवेयर भनेको के हो साथीहरू भन्दाखेरि चाहिँ यो अनावश्यक भाइरस, अनावश्यक फाइलहरू। तपाईँले इन्टरनेटबाट कुनै फाइल डाउनलोड गर्नुभयो भने त्यो फाइल सँगसँगै आउने अर्को एउटा फाइल हुन्छ, त्यसलाई मालवेयर भन्छ है त। लोकेटर भर्खर लेख्नु तपाईँले धनप्रसादजी, ओके ल भइसक्यो है, हामी 15 पुगिसक्यौँ, ठिक छ। यसलाई के हो? एन्टिभाइरस राखिन्छ, भाइरसबाट चाहिँ बच्नको लागि राख्ने भनेकै एन्टिभाइरस। यो एक प्रकारको भाइरस तपाईँले बुझ्नु होला, म्यालिसियस सफ्टवेयर भन्छ। मालवेयर भनेको MALICIOUS, malicious software which is unwanted software which damage your file, your application, your software, that is called malware, right? अब यो चाहिँ कुन चाहिँ होइन, अब जाउँ अप्सनबाट हेर्नुहोस् त। वेब ब्राउजर फरक कुरा भयो, जस्तै तपाईँको मोजिला फायरफक्स भनेको एउटा वेब ब्राउजर भयो, मिडिया प्लेयर भनेको अडियो भिडियो प्लेयर प्ले गर्नको लागि चाहियो नि, वर्ड प्रोसेसर भनेको माइक्रोसफ्ट वर्ड इक्जाम्पल एउटा, अरू पनि धेरै छन्, माइक्रोसफ्ट वर्ड भयो है त। नम्बर 16 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका, माध्यमिक तहका बुकहरू पनि छन्। तपाईँले यी बुकहरू लिएर अध्ययन गर्न सक्नुहुन्छ। तपाईँले एउटै बुकमा सामान्य परीक्षाको लागि आइक्यू, जिके, शिक्षा सम्बन्धी, सूचना प्रविधि, ऐन नियम संविधान, यी सबै कुराहरू पाउनुहुन्छ। यो चाहिँ अलिक बाक्ला बुकहरू भए है त, तपाईँले बुकहरू लिएर पनि अझै डिपली स्टडी गर्न सक्नुहुन्छ। र अगाडि देखाएको बुक चाहिँ तपाईँलाई पातलो बुक हो, मात्र शिक्षा खण्ड त्यहाँ राखिएको छ। यो बुकमा चाहिँ सबै कुराहरू परे। तपाईँले यो बुक किने पछाडि अरू कुनै पनि बुक किन्नु पर्दैन है। त्यो पछाडि चाहिँ तपाईँलाई पुरै यो भनेको चाहिँ प्रथम पत्रको लागि पूर्ण बुक भयो। अगाडि मैले निकालेको बुक चाहिँ मात्र एजुकेसन पार्टको मात्रै हो साथीहरू है त। त्यसै गरी लोकसेवा आयोगपट्टि हेर्ने हो भने मधेस प्रदेश चौथो पाँचौँ तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले चाहिँ यो क्लास लिनको लागि स्क्रिनमा दिएको नम्बरमा कल वाट्सएप गर्नुहोला। 16। ल अझै बाँकी छन् एउटा आइसिटीबाट। कम्प्युटरको मदरबोर्डलाई कुन अर्को नामले पनि चिनिन्छ? केन्द्रीय प्रशोधन एकाइ सिपियु, मुख्य circuit board main circuit board, भण्डार उपकरण हार्ड डिस्क, बाह्य उपकरण पेरिफेरियल डिभाइस। ल साथीहरू कमेन्ट गर्नुहोस् त। वानको एबिसिडी हेरिरहेको छु मैले, सरी वान सोह्रको ए, सोह्रको बी, प्रायको ए र बी आइरहेको छ। कमेन्ट सबैले कमेन्ट गर्नुहोस् त। ल AB AB, Samsung, Amrita, Nisha Rawal A लेख्नुभयो, कसैको बी पनि आइरहेछ है। अमृता, रमा चौधरी, तुलसा पोखरेल, मेघनाथ घिमिरे। ओके, तपाईँहरू यहाँ अलिअलि झुकिनु जस्तो लाग्यो मलाई। अब यसको चाहिँ बेस्ट एन्सर हेर्नु है के हुन्छ त। अब मदर बोर्ड भने पछाडि पहिला चेक गरौँ एन्सर है। मदर बोर्ड भने पछाडि यो सिपियु मात्रै होइन साथीहरू, के तपाईँले सिपियु फरक कुरा बुझ्नुभयो होला। मदर बोर्ड भित्रको एउटा पार्ट भनेको सिपियु, राइट? पुरै एउटा बोर्ड हुन्छ नि त, सबै सर्किट, यहाँ सबै सर्किटहरू हुन्छन् होइन। यो सर्किटभित्रको एउटा चाहिँ सिपियु भयो र मानौ यो सिपियु एउटा, अरू यहाँ अरू धेरै हुन्छन् नि त, एउटा फ्यान पनि होला, अरू होला, पावर सप्लाईहरू हुन्छन् होइन, यो सबै अरू अरू हुन्छन्, यहाँ ऱ्याम पनि राखिएको हुन्छ, राइट? ओके, हो यसलाई भनिन्छ मेन सर्किट बोर्ड चाहिँ भयो। पेरिफेरल डिभाइस होइन, हार्ड डिस्क त यो होइन है, हार्ड डिस्क त हो तर यस्तो यो एक प्रकारको हार्ड डिस्क त हार्ड ड्राइभ त हार्ड ड्राइभ हो, तर हार्ड डिस्क भन्नु मिलेन यसलाई। ल त्यसैले बेस्ट एन्सर के रहेछ? मुख्य सर्किट बोर्ड चाहिँ हो। साथीहरू ल हाम्रो आइसिटीबाट पार्ट गयो।
नेक्स्ट अब हामी जान्छौँ ऐन नियम संविधानबाट। ओके, के भन्नुभएको हो? क्वेसन सजिला छ तपाईँहरूलाई? सजिलो लाग्यो, कस्तो लाग्यो? ओके, ल ठिक छ। कुनै कुनै क्वेसन सजिलै हुन्छ, कुनै कुनै गाह्रो हुन्छ होला। हेर्नु है ल, एबिसिडी, राज्यको संरचनामा स्थानीय तह अन्तर्गत कुन पर्दैन? ल साथीहरूले कसरी कमेन्ट गर्नुहोस् त, एबिसिडी के हो हामी हेरौँ। ल तपाईँहरूको पनि कमेन्ट पढौँ एक दुईवटा। धनप्रसाद, सरस्वती, सृजना, टोपेन्द्र, राधिका। ओके ओके, एबिसिडी सी र डीमा तपाईँ झुकिनु भयो है। गाउँपालिका त हुन्छ होला होइन, नगरपालिका त हुन्छ होला है। अब जिल्ला सभा हो कि प्रदेश सभा हो है? जिल्ला सभा हो कि प्रदेश सभा हो? यस्तैमा मान्छे अल्मलाइन्छ है साथीहरू, अल्मलिन्छ है त, अल्मलिन्छ। ल लेने भयो, डी नै भन्नुभयो, डी नै हो रे। ल ओके, चेक गरौँ ल। गाउँपालिका, नगरपालिका दुईटा त होइन नि है, ठिक छ। कुन चाहिँ होला त अब? जिल्ला हो कि प्रदेश हो? फेरि सी पनि कमेन्ट आइसक्यो है त, सी पनि आयो। ओके, ल बेस्ट आन्सर के रहेछ हेर्नुहोस् त, प्रदेश सभा छैन है। तपाईँले क्वेसन नम्बर पढ्नु ल, राज्यको संरचनामा स्थानीय तह भनेको छ नि त, तपाईँले कहाँ पढ्नु भएको साथीहरू? के पढ्नु भएको हो? स्थानीय तहमा प्रदेश कहाँ पर्छ? स्थानीय तहमा गाउँपालिका, नगरपालिका, जिल्ला सभा भनेर ल्याएको छ नि। तपाईँहरूले एकपटक हेर्नुहोस् त साथीहरू, नेपालको संविधानको धारा 56 अनुसार, ल धारा यो कुरा कहाँ ल्याएको छ भन्नुहुन्छ भने धारा 56 अनुसार हेर्नु है, स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझाउँदछ। हामी हतार गर्छौँ, तपाईँले हतार नगर्नु होला है। क्वेसनलाई पढ्नु होला, क्वेसनको मर्म तपाईँले बुझ्नु होला है त। ल 18 नम्बर, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिमा शिक्षकहरू मध्येबाट को सदस्य रहने व्यवस्था छ? विद्यालयको शिक्षकहरूले आफू मध्येबाट छानेको एकजना शिक्षक, सबैभन्दा ज्येष्ठ नागरिक शिक्षक, विद्यालयको कर्मचारी प्रतिनिधि। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल ओके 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 ओके, बिबिएस भन्छ नि, BBS, SMC, school management. Okay, धेरैको कमेन्ट हेरिसकेँ मैले। ल हेर्नुहोस्, यसको आन्सर बी नै हो है त साथीहरू। ओके, बी नै आन्सर, बेस्ट आन्सर हो। आफूहरू मध्येबाट छानेको एकजना शिक्षक चाहिँ के हुन्छ, शिक्षक चाहिँ के हुन्छ भन्दाखेरि एसएमसीमा के गर्छ, एउटा प्रतिनिधि बन्दछ। यस यस निशा राहुल, सदस्य सचिवको हुन्छ, प्र हुन्छ। सुरुमा 4 जना अभिभावक छानिन्छन्, 2 जना महिला अनिवार्य, अनिवार्य है त, अनिवार्य। त्यस पछाडि के हुन्छ, एकजना शिक्षक छानिए, प्र त भन्नै परेन, सदस्य सचिव। अनि चाहिँ को हुन्छन् त, जग्गा दान गरेका, अरू दान गरेका व्यक्तिहरू, समाजसेवीहरू हुन सक्छन्, त्यहाँबाट पनि राखिन्छ। ल नम्बर 19 साथीहरू, ल तपाईँहरूले हेर्नुहोस् त, सजिलो प्रश्न। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको बढुवाका लागि ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? कति अङ्क छुट्याइएको छ? ल कमेन्ट गर्नुहोस्। एबिसिडी 20, 30, 35, 50 कुन चाहिँ रहेछ? यो त प्राय मिलाउनुहुन्छ होला है। ल दिपेन्द्र, अमृता, सुखदेव, पछाडि नाम लेख्नु है, नामै लेखाउनु भएको रहेछ। राम रावत, प्रतिभा, राधिका। जम्मा 100 अङ्क हुन्छ। 100 अङ्क मध्ये कसरी हुन्छ? 35 अङ्क, 30 अङ्क, 20 अङ्क, 50 अङ्क। ल ओके, धेरैको आन्सर सही छ, मैले यहाँ चेक गर्न आँटिसकेँ। हेर्नुहोस् त, बेस्ट आन्सर भनेको 35 अङ्क। बढुवाको लागि जम्मा कति अङ्क भन्यो भने 100 अङ्क है, 100 अङ्क।
ज्येष्ठता बापत कति भन्यो भने तपाईँलाई कति अङ्क? 35 अङ्क। ज्येष्ठता बापत 35 अङ्क भइहाल्यो। फेरि के गर्छ हेर्नु है, त्यो 35 अङ्कलाई पनि फेरि विभाजन गरेको छ। कसरी त हेर्नु है, 35 अङ्कलाई प्रत्येक वर्षको सेवा बापत कति? 2.5 प्रत्येक वर्षको लागि, प्रत्येक वर्षको लागि है। फेरि यो एक वर्ष काम गर्यो भने उसले 2.5 अङ्क प्राप्त गर्यो भन्ने बुझ्नु पर्यो। त्यसै गरी के गरिन्छ त भन्दाखेरि चाहिँ अब 35 अङ्कलाई चाहिँ यसरी विभाजन गरेको छ। अब त्योभन्दा बाहेक शैक्षिक कुरा गर्ने हो भने 20। फिडब्याक बनाउनु न सर भन्नुभयो, बुझेन के भन्नुभएको, फिडब्याक भन्नु न सर, के हो, कस्तो अलिक क्लियर कुरा लेख्नु त, के लेख्नु भएको हो? ल ठिक छ, तालिम भन्यो भने 10 अङ्क हुन्छ है। त्यसै गरी तपाईँले चाहिँ के हुन्छ, 15 अङ्क भनेको चाहिँ सिकाइ उपलब्धि बापत आउँछ। ल यी कुराहरू भइहाले, यो चाहिँ बढुवाको लागि कुरा हुन्छ है त। आजको लागि अन्तिम प्रश्न हेर्नुहोस् त, अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई कुन तहको शिक्षामा पहुँचको? यस यस भगवती, अस्थायीको 1.5 है, स्थायी कुरा गरिरहेको छु मैले 2.5। हक हुनेछ। ल, कुन नागरिकलाई कुन तहको विशेष शिक्षामा हक हुनेछ? केवल प्राथमिक शिक्षामा, आधारभूत शिक्षामा, माध्यमिक शिक्षामा, आधारभूत र माध्यमिक दुवै शिक्षामा कुन चाहिँ रहेछ? तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल 20को एबिसिडी विचार निशा रावल 1 प्लस रिमा, पछाडि ल टोपेन्द्र, के अझै कमेन्ट गर्नु, सीता मगर, धीरज, उषा। ल के ठिक छ है, बी पनि आयो कमेन्ट, सी पनि आइरहेको छ अझै, बर्बाद त्यो आयो भने त है। प्राथमिक, आधारभूत, माध्यमिक, आधारभूत र माध्यमिक है साथीहरू, यो डी नम्बर चाहिँ बेस्ट एन्सर है त। हामीले हेर्नुपर्ने अनिवार्य निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत कति हुन्छ? 1 देखि 8 सम्म, 9 देखि 12 सम्मलाई चाहिँ के गरिन्छ अहिले आधारभूत र माध्यमिक मानिन्छ। यो दुईटै तहमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ निशुल्क है त शिक्षामा पहुँचको हक भन्ने व्यवस्था गरेको छ है। यो चाहिँ मौलिक हकको रूपमा राखिएको छ, यसलाई चाहिँ मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ। ल मौलिक हकको रूपमा कतिसम्म रहेछ हेर्नुहोस् त, अब 12 कक्षासम्म चाहिँ मौलिक हक है शिक्षा प्राप्त गर्नु भन्ने चाहिँ हकको रूपमा ग्यारेन्टी गरेको। ल ग्यारेन्टी गरेको, तपाईँले ती कुराहरू बुझ्नुहोला। ल तपाईँहरूको आज कतिवटा प्रश्न मिल्यो सबैले कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो? जम्मा 11 लेख्नुभयो महेश प्रसाद यादवजी, 17 मिल्यो सुखदेव। अझै कमेन्ट गर्नुहोस् कति मिल्यो प्रश्न। फिडब्याक गरेको साथी, मैले फिडब्याक पनि गरेको छु त, फिडब्याक कसो गर्नु भन्नुहुन्छ त नि। ल ओके, सबैले कमेन्ट गर्नु कति मिल्यो कमेन्ट गर्नुहोस् त। 18 मिल्यो भन्नुभयो, कति नाम लेखे माथि मान्छे साथीले, म ढिला आएँ। ओके चाँडो आउनु पऱ्यो साथी। 7 बिग्रियो भनेपछि 13वटा मिल्यो। ल 7 मात्रै भगवती खनाल। ल ओके, तपाईँले चाहिँ शिक्षक सेवा आयोगका माध्यमिक तहका आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू पाउनुहुनेछ है, विशेष अनलाइन तयारी कक्षाहरू पाउनुहुनेछ। आदरणीय Padamraj sir, Rupesh sir, Suresh sir, म आफै छु लगायतको टिमबाट तपाईँले जम्मा 1500 रुपियाँमा शिक्षक सेवा आयोगका परीक्षासम्म यो वर्षका सबै तपाईँले चाहिँ क्लासहरू हेर्न पाउनुहुन्छ है। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। त्यसै गरी तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला, पहिला अङ्ग्रेजीमा अनि नेपालीमा सर्च गरेर हेर्नुहोला है। ल यसै गरी युट्युब तपाईँले पढाएको भिडियोहरू कुनै छुटेको छ भने, अगाडिको पोहोरदेखिको छुटेको छ भनेदेखि तपाईँले चाहिँ यी भिडियोहरू हेर्नको लागि पनि तपाईँले चाहिँ एउटा फेसबुकमा हेर्नुहोला अथवा युट्युबमा गएर हेर्न सक्नुहुन्छ, नाम सर्च गरेर हेर्नुहोला। तपाईँहरूलाई आज क्लास कस्तो लागिरहेको छ, कस्तो भइरहेको छ, अझै कस्तो भइदिए चाहिँ तपाईँ ठिक लाग्छ जस्तो लाग्छ, कमेन्ट गर्नुहोस् त। क्लास कस्तो भइरहेको छ, अझै क्लास कस्तो भए तपाईँलाई ठिक लाग्छ?
ओके, सीता मगर धन्यवाद, राम्रो छ भन्नुभयो। अझै कस्तो भइदिए हुन्थ्यो एउटा होइन कुरा पनि आएको छ, पहिला क्लास लिनु पहिला अनि पहिला थ्योरी गर्नु पऱ्यो भन्नु। ओके, ठिक छ, थ्योरी हाम्रो क्लास भइरहेको छ त नि, बिहान क्लास भइरहेको छ। तपाईँ यो भनेको एक्स्ट्रा हो साथी, कि एक्स्ट्रा क्लास दिइरहेको छौँ हामीले। तपाईँलाई क्लास त मर्निङ क्लास त भइरहेको छ त शिक्षाको है। यो भनेको चाहिँ तपाईँले धेरै कुराहरू तपाईँलाई इक्जाममा टपिक वाइज क्वेसन आउने हो र होइन नि, तपाईँलाई इक्जाममा टपिक वाइज क्वेसन आउने नै होइन। तपाईँले चाहिँ हरेक कुरा चाहिँ डिफेन्स गर्न सक्नु पर्यो, तपाईँ तयारी पनि हुनु पर्यो परीक्षाको लागि, होइन र? तिरेको भन्नुभयो। ओके, ल ठिक छ। अब यो अफर सकिएको साथीहरू तपाईँले चाहिँ बढी तिर्नुपर्ने पनि हुनसक्छ है त। ल सुमित्राजी, ल बिहान पनि क्लास भइरहेको छ है, राम्रो छ तर सर, तर आउँदैन, के आउँदैन भन्नुभयो? ल साथीहरू, हामी यसै गरी फेरि क्लास लिन्छौँ। आज फ्राइडे भयो, भोलि स्याटरडे, तपाईँहरू छुट्टी मनाउनु होला, मजाले तयारी गर्नुहोला, पढ्दै चाहिँ गर्नुहोस् है। ल हामी फेरि सन्डे अर्को क्लास लिएर तपाईँहरू सामु आउनेछौँ। ल आजको सबैलाई आजको लागि गुड नाइट।